गुड मर्निङ साथीहरू, आज चैत मसन्त। यो चाहिँ हाम्रो बराह समूहले आज बाटो सरसफाइ गर्ने कार्यक्रम भएको छ। प्रत्येक महिनाको 15 गते र मसन्तमा सरसफाइ गर्ने गर्छौँ र बाटोतिर भएको प्लास्टिक जन्य फोहोरहरू टिपेर अथवा डस्टबिनमा फोहोरहरू जम्मा गरेर यहाँ पोल्ने गर्छौँ हामीले। पर कुनामा पोल्ने बनाइदिएको छ कादुरी संस्थाले। र यो ग्राउन्ड चाहिँ खासमा भन्ने हो भने सबै गाउँकै हो, तल्लो बस्ती उपल्लो बस्तीले सरसफाइको। तर तल पनि इन्डोर हल बन्यो, तलै ग्राउन्ड भयो, माथि पनि माथि ग्राउन्ड भयो। यो ग्राउन्ड चाहिँ टुरो जस्तो भयो, न खेलाडी छ, न सरसफाइ छ, न मर्मत सम्भार छ, केही छैन। त्यही भएर हामीले प्रत्येक 15 गते र मसन्तमा बाटो सरसफाइ गर्दा यो ग्राउन्ड पनि सफा गर्ने गर्दै आइरहेका छौँ पहिलेदेखि। यो कुलोमा चाहिँ धेरै फोहोर भएर छ, झार पनि फोहोर पनि त्यस्तै फाल्ने प्लास्टिक स्कुल पढ्ने केटाकेटीले यत्रो फोहोर रहेछ। यो सफा गर्दैछौँ। र यो यहाँको तल्लो सिँढी, यो केराटी लड्ने पनि डर, यहाँ स्कुल लाग्दा केराटी तल्लो माथि हुने, चोटपटक लाग्ने डर भयो। त्यही भएर यो पलाले पनि हामीले यो बराह समूहले रिपेयर गर्ने निर्णय गरेका छौँ। अब छिट्टै नै रिपेयर हुन्छ। यो रिपेयर भएपछि म फेरि तपाईँलाई भिडियो देखाउनेछु। फोहोर हेर्नु त, यो स्कुल पढ्ने केटाकेटीले अलि चाउचाउ बिस्कुट खाएपछि सकेसम्म कि त डस्टबिनमा फाल्नु पऱ्यो, कि त आफ्नो गोजीतिर झोलातिर राखेर घर फर्कने बेलामा डस्टबिनमा हालिदिएको राम्रो हुन्थ्यो। त्यो र यहाँको चाहिँ यो सिँढी चाहिँ हामीले रिपेयर गर्ने निर्णय गरेका छौँ बराह समूहले। अब हप्ता दिनभित्रै हामी रिपेयर गर्छौँ। त्यसको भिडियो म तपाईँहरूलाई पोस्ट गर्नेछु।